ल अब चाहिँ म बेलुका भए पनि यहाँ फुल र प्लान्टहरूको काम गर्नेवाला छु। यो चाहिँ एरिका पाम तल भुइँमा थियो, यसलाई लिएर आएर चाहिँ अब यसलाई चाहिँ म नयाँ यहाँ गमलामा फेर्नेवाला छु। पवित्र नर्सरी गएर अघि यहाँ मैले मलहरू ल्याएको छु अनि यो कुकबिटहरू, यसलाई त भिजाइराख्नुपर्छ, अहिले यसलाई त साइडमा राख्छु। अनि यो पत्करहरूको मल छ र अर्को मल चाहिँ अस्ति ल्याएको छु, अस्ति पनि ल्याएको छु। अनि यो सानो सेतोवाला गमला एकदम राम्रो लाग्यो, अस्ति पनि ल्याएको छु, 3-4वटा छ, फेरि आज 8वटा यो सानो खालको अनि एउटा ठुलो ल्याएँ। अनि यो प्लान्ट चाहिँ म यहाँ सार्नेवाला छु। अनि अहिले चाहिँ यस्तो छ मेरो घरको फुल र प्लान्टहरू। बर्खामा चाहिँ अब जेरेनियम फुलहरू केही पनि हुँदैन नि त, अनि यही प्लान्टहरू मात्रै छ मसँग। यो चाहिँ अस्ति मैले सार्दैछु। यो एउटा यो सानो प्लान्ट चाहिँ यहाँ मेरो बहिनीले ल्याएर दिएको छ। अनि अरू अरू यहाँ सार्दैछु होइन, सानो सानो गमलामा। दुई चारवटा तल भुइँतिर पनि मैले सजाएर राखिरहेको छु। अब यहाँ प्लान्टहरू हेर्दै ल्याउनु पर्नेछ, पर आमाजु दिदीले पनि प्लान्टहरू दिन्छु भनेको छ। आजै म गमलाहरूमा माटो मल रेडी गरिराख्छु, अनि भोलि चाहिँ उताबाट नि प्लान्टहरू ल्याएर रोप्छु। यहाँ यस्तो छ जेरेनियमहरूको हालत, किनभने यो बर्खामा त्यति राम्रो फुल्दैन नि त। अनि यसलाई चाहिँ सबै हटाएर चाहिँ अहिले म प्लान्टै प्लान्ट रोप्नेवाला छु। अहिले यस्तो छ मेरो यो छतको फुल र प्लान्टको गतिविधि। अब फेरि अर्को बनाए चाहिँ कस्तो हुन्छ फेरि तपाईँहरूलाई देखाउँछु है, भोलि पर्सिको दिनको पनि जोडेर देखाउँछु। ल है त, हिजो मैले गमलाहरू ल्याएँ, देखाएको थिएँ गमलाहरू पनि मैले होइन। अनि दुई चारवटा प्लान्टहरू चाहिँ मैसँग घरमा पनि थियो र दुई चारवटा प्लान्टहरू चाहिँ पर दिदीले पठाइदिनु भयो। अनि खाना खाएदेखिको यही गमलाहरूमा मल माटो गर्दै प्लान्टहरू सार्दै बसिरहेको छु। कहिलेकाहीँ चाहिँ आँखाको दाना दुखुन्जेल मोबाइल र टिभी हेरेर बस्नुपर्छ होइन, कहिले चाहिँ बस्नु पाएको छुइनँ। आज चाहिँ मेरो ढाड सबै दुखिसकिसक्यो यहाँ यही प्लान्टहरू सार्दा सार्दा सार्दा। यहाँ सारेर मैले यसरी मिलाएर राखेँ। कस्तो लाग्यो तपाईँहरूलाई हेरेर लाइक कमेन्ट गरिदिनु होला है। मैले यो नयाँ गमलाहरूमा चाहिँ यसरी लगाएको प्लान्टहरूले चाहिँ कतिको सुहायो सुहाएन, राम्रो देख्यो देखेन मेरो बरन्डालाई मेरो छतलाई, तपाईँहरूले यसो प्रतिक्रिया दिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस् ल।